नमस्ते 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 हजुरहरू अनि जय मसीह। Welcome back to the David Sunam blog. हजुरहरूलाई सबैलाई युट्युब च्यानलमा David Sunam Nepali truck driver dial गर्नु भने चाहिँ भेटिहाल्नुहुन्छ। सो मेरो ब्लगहरू छ त्यहाँनिर हेर्नुहोला। सो आजको भिडियो र यो ब्लग चाहिँ म तपाईँहरूलाई विशेष गरेर चाहिँ लिथिया स्प्रिङ जर्जिया एटलान्टाको छेउमा भएकोबाट चाहिँ म क्यानाडा फर्किँदैछु I-75। हजुरहरू यो मेरो नयाँ ब्लग हुनेछ यो एरियामा। सो लिथिया स्प्रिङ चाहिँ 75बाट 20 लिएर अनि यहाँनिर आइन्छ। अनि यहाँबाट चाहिँ हामी मेडिकलले कुराहरू हामी बोक्छौँ गाडीमा। ब्याक टु the Mississauga हुन्छ यो लोड चाहिँ है। सो तर हामी चाहिँ जानेछौँ हाम्रो यार्डसम्म, which is Brantford Ontario. So आजको ब्लगमा म तपाईँहरूलाई विभिन्न कुराहरू, यहाँको कति जाम हुन्छ, बाटो कस्तो छ, के छ होइन, I-75को बारेमा म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अवश्य पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने मैले ठुलो आशा राखेको छु। आउनुहोस्, आजको हाम्रो अब प्रिटीबाट सुरु गरौँ है। सो welcome तपाईँहरू सबैलाई। सो हजुरहरू लिथिया स्प्रिङमा चाहिँ पानी आउँदैछ है। मैले ट्रेलर स्विच गरेँ अनि मैले एयरलाइनहरू पनि चेक गरेँ, ठिकै छ है। टायर चेक गरौँ, किनभने एभ्री टाइम चेकिङ चाहिँ बेस्ट हो है। सो चेक गर्नु अति नै जरुरी छ नि त। ट्रेलरको टायरहरू पनि नयाँ नयाँ छ यसको चाहिँ। सो लाइटहरू पनि ठिक छ हजुरहरू साथीहरू। मैले सिल पनि लगाइसकेको छु। सो यहाँ मुनि इयर ब्यागहरू हेर्ने हो, किनभने कतिपल्ट यो इयर ब्यागहरू चाहिँ फुटिरहेको हुन्छ, इयर लिक भइरहेको हुन्छ। ब्रेक प्याडहरू, ब्रेक च्याम्बरहरू, इयर लाइनहरू हेर्ने हो, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। अनि टायर यो ठिकै छ, त्यो अलिकति हावा कम छ कि जस्तो भयो, तर I will see that on the way होइन। हजुरहरू थप्ने कोसिस गर्नेछु बाटोमा। सो प्रिटिप चाहिँ एकदमै राम्रो गर्नुपर्छ, नत्र बाटोमा धोका खाइन्छ। यो अब यिनीहरू नयाँ टायर हो, त्यति बज्दैन। क्यापहरू ठिक छ। गाडी आज मेरो अलिक नयाँ भएको छ, किनभने पानी परिरहेछ हिजो रातिदेखि। हेर्नुहोस् है यो ठाउँ यस्तो छ, यत्रो ठुल्ठुलो सिपिङको बिल्डिङहरू हुन्छ, वेयर हाउसहरू, सामान सिप गर्ने है हजुरहरू। अब प्रिटिपहरू पनि गरिसक्यो, चेक पनि, सर्कल चेक। अब हामी यहाँबाट लगभग बाटो लाग्छौँ हजुरहरू है। अब चाहिँ हामी यहाँबाट बाटो लाग्यौँ। बक्कल अप भनिन्छ। यो जर्जियातिर चाहिँ हाम्रो अफ्रिकन दाजुभाइहरू धेरै भेटिन्छ, काम गर्नेहरू। त्यस्तो अब धेरैले भन्छन् बदमास हुन्छन् भनेर, तर अब यहाँ खोइ हामीले चाहिँ भेटेको छैनौँ अहिलेसम्म त्यस्तो। जे होस् राम्रै साथीहरू भेटिरहेछौँ। कम्पनी तल हजुर। हामी यहाँबाट जाँदैछौँ लिथिया स्प्रिङबाट ब्याक हामी अन the way भयौँ हजुरहरू है। यो एरिया चाहिँ हामी हिँडेको केही 2 मिनटमा आउँछ। यो ट्रक स्टप पनि हो, रेस ट्र्याक भन्ने। अनि हामी अब यहाँ ट्राफिकमा जाँदैछौँ। यो एकदम भिड हुन्छ यो ट्राफिक चाहिँ होइन। लाइट पनि आउन आँट्यो हजुरहरू, चेन्ज गरिदिइहालौँ होइन छिटो छिटो। अब चाहिँ हामी फाइनली I-20मा जाने उयो लिन्छौँ। यता चाहिँ गाडी बेच्ने ठुलो ठाउँ छ। यहाँ चाहिँ पानी परेर एकदमै बर्बाद गरिरहेछ आज। यो अलिक क्राउडेड जग्गा छ, अब तपाईँहरूलाई थाहा नै छ, एटलान्टा जर्जिया भनिसकेपछि अलिक क्राउडेड जग्गै हो। अब चाहिँ हामी I-20मा पस्यौँ।
I-20बाट हामी अबको केही बेरमा हामी I-75 नर्थमा प्रवेश गर्छौँ। अनि हामी त्यसको बादमा टेनेसी पस्छौँ। टेनेसीबाट क्यान्टकी, क्यान्टकी हुँदै अनि सिन्सिनाटी हुँदै हामी जान्छौँ है हजुरहरू।
सिएलबी दिनुभएको छ?
हेर्नुहोस् है हजुरहरू, यो चाहिँ 75को जाम हो। भर्खर 12:30 हुँदैछ तर यस्तो जाम भएको छ, हेर्न सक्नुहुन्छ। सिसामा नै हेर्नुहोस् कति जाम छ पछाडि। साथीहरू, यो चाहिँ नक्सभिल हो है। हामी चाहिँ नक्सभिलमा आइपुग्यौँ अहिले। सो मेरो चाहिँ गाडीको सिसा फेरेर अहिले चाहिँ सजिलो भएर देखाएको छ होइन। अर्को भिडियोमा हेर्नु भने चाहिँ यहाँ चाहिँ रेगा थियो, तर अहिले चाहिँ सफा भएको छ। सो अफिस छुट्टी हुने बेला भएर होला एकदम जाम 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 छ बाटो चाहिँ। अहिले भर्खरै अलिकति खुल्यो। नक्सभिलमा आजको चाहिँ एकदम घाम लागिरहेछ, राम्रै छ। 19 डिग्री सेल्सियस छ है हजुरहरू यहाँ चाहिँ है। 19 डिग्री सेल्सियस छ। अलरेडी गरम सुरु भइसकेको छ यता चाहिँ है। सो एकदमै राम्रो खुल्ला जग्गा लाग्यो मलाई चाहिँ यता। अनि यहाँ चाहिँ अब म अहिले I-40मा छु। अब I-40बाट चाहिँ मैले लिने भनेको चाहिँ 75 नर्थ लेन्सिङटनतिर लिन्छु जिपिएसमा। अनि जम्मा आज मैले यात्रा गर्दै गरेको दूरी चाहिँ 918 माइल्स। सो अलरेडी म 712मा आइपुगेँ। सो यस्तै छ हजुरहरू है, जाममा पर्यो। सो जाँदैछौँ हामी चाहिँ होइन। जाम जाम जहीँ पनि यस्तै हो जाम। लेफ्ट लेनमा ट्रक कुद्नु पाउँदैन, सानो गाडी मात्रै हो है। हामी चाहिँ अब 75 नर्थ पस्ने बाटोतिर आयौँ होइन। 640 र 75 नर्थ। अनि ह्यासम्याट चाहिँ 75मा एलाउ छैन रहेछ, 640 लिनुपर्ने रहेछ ह्यासम्याट लोड चाहिँ है। तर मसँग चाहिँ ह्यासम्याट छैन, हिजो चाहिँ थियो, आज चाहिँ छैन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो टेन्सन छैन आज। एक्जिट चाहिँ अब चाहिँ अलिकतिमा लेन्सिङटन नर्थ लिनुपर्छ। I-64मा कुद्दैछु म अहिले। I-40 पनि खुलेछ, तर धेरै ठुलो लोडहरूलाई चाहिँ पर्मिसन छैन रहेछ। वाइड लोडलाई चाहिँ पर्मिसन छैन, डेटोर लिनुपर्ने रहेछ। तर अरू लोडहरू चाहिँ हिँड्नु पाउने रहेछ, हामी जस्तो अब सामान्य गाडी, हेभी लोड भएको गाडीहरू चाहिँ होइन रहेछ है। सो अब चाहिँ हामी फाइनली 75मा प्रवेश गर्न आँट्यौँ हजुरहरू। 275 ह्यासम्याटको बाटो, ह्यासम्याटको लागि डेटोर गर्ने बाटो।
होइन। अब हामी चाहिँ हेसमेट होइन 75 लिएर जान्छौँ। पुलै पुलको संसार जस्तो देख्छ यहाँ चाहिँ। एकदमै अप्ठ्यारो खालको टर्निङ छ यहाँ चाहिँ। यो ओ ओ ओ ओ ओ ओ ओ ओ हेर्नुहोस् है। ल हामी चाहिँ अब 75 नर्थमा प्रवेश गऱ्यौँ है। एकदमै घाम लागेको छ यहाँ पनि, 20 डिग्री सेल्सियस छ, -20 होइन है, 20 डिग्री।
Please reduce speed.
यो चाहिँ केन्टकीको welcome centre हो। हामी welcome centre आइपुग्यौँ। हेर्नु न, बिल्डिङै मिलियन डलरको जस्तो बिल्डिङ छ। यो रेस्ट एरिया पनि, यो ठुलो पार्किङ छ। अनि फाइनली अब हाम्रो चाहिँ सिफ्ट चेन्ज हुँदैछ है यहाँ। अनि सिफ्ट चेन्जमा अब मेरो चाहिँ ड्युटी अफ भयो, जसै पनि बुझ्नु हो होइन, ठिक छ। यहाँ चाहिँ धेरै मिसिङ पर्सनहरूको पनि राखेको हुन्छ। यो चाहिँ welcome सेन्टरहरू नि, बुकहरू टुरिस्टको लागि कति थोकहरू राखेको छ यहाँ। खानेकुराहरू पनि राखिदिएको रहेछ यहाँनिर टन्नै होइन। भेन्डिङ मेसिनहरू, यहाँ के के पाउँछ खानेकुराहरू टन्नै रहेछ है, जुसहरू, कोकहरू। अनि यहाँ क्या दामी यहाँको भिजिट गर्ने ठाउँ, केन्टकीको अफिसियल हाइवे म्याप है, कुन रोड कहाँबाट कुद्छ भन्ने कुराहरू पनि यो म्यापमा देखाएको छ। हेर्नुहोस् त, एकदम व्यवस्थित केन्टकीमा भएको उयोहरू प्लेसहरू। यो केन्टकीको लिभिङ ब्यालेन्स एक्ट, यहाँको कानुन बारेमा किताबहरू धेरै रहेछ, रोड म्यापहरू यो। सो हेर्नुहोस् त, घुम्ने ठाउँ, घोडा, एकदमै सफा ठाउँ छ यहाँ चाहिँ। प्लस यहाँ रोड म्यापहरू, बस्ने ठाउँ होइन, यसरी स्क्रिन डिस्प्ले पनि गरेको रहेछ। सो वासरुमहरूमा एकदम साफसफाइ छ। अब चाहिँ म गाडीमा जाँदैछु हजुरहरू है। एकदमै भोलि बिहानतिर पुगिन्छ। अनि त्यहाँदेखि चाहिँ फेरि अर्को ठाउँ जानुपर्छ, किनभने यो एक रनले मात्रै चाहिँ इनफ हुँदैन। हामी चाहिँ बिहानको राति अहिले 2:30 भएको छ, सार्नियामा आइपुग्यौँ टोल तिर्नेमा। उता चाहिँ बोर्डर हो, ट्रक यता फर्केकोमा, अनि यता चाहिँ टोल हो। अलिकति क्याबिनले छुट्याउँछ, उताको अलिकति राम्रो छ, यताको चाहिँ एउटा सानो बुथ मात्रै छ। जानु जानु। सो यता पनि बोर्डर युएस पस्ने चाहिँ निकै जाम रहेछ। अब हामी चाहिँ क्यानाडा जाँदैछौँ होइन।
Hi there.
Good morning.
How are you?
Good, thanks. All good.
Thank you. Have a great day.
You too. Thank you.
अहिले पनि पैसा तिरिसक्यौँ। कति काटेछ, 21-25 USD।
अब हामी पुलमाथि जाँदैछौँ। हामी चाहिँ बोर्डरमा आइपुग्यौँ अहिले बिहान। अब बोर्डर चाहिँ लास्टै जाम रहेछ, तिनवटा मात्रै उयो खुल्ला छ। अनि यता चाहिँ कारको छ, कारको त एउटै पनि छैन, कार र बसको, तर ट्रकको चाहिँ लाइन छ, पुरा भिड छ। पछाडि यता भिड छ। अब यो गाडी पछाडि हाम्रो आउँछ टर्न है। अब बोर्डर काटेपछि म तपाईँहरूको साथमा आउनेछु। यो पछाडि हाम्रो टर्न आउँछ। यो पर्दा यसरी तान्नुपर्छ, मान्छे लुकायो भनेर फेरि होइन।
पुरै देख्नुभयो यार।
ल है, हामी चाहिँ 402 पस्यौँ, बोर्डर काट्यौँ, अब यार्ड जाँदैछौँ। अनि यता जाने चाहिँ यो युएस जाने चाहिँ लास्टै लाइन छ, लास्टै छ लाइन चाहिँ, लामो लाइन भएको छ बिचराहरू। यो एक डेढ घन्टै लाग्छ होला यो लाइन पास हुनु।